सम्पूर्ण सर मिश्रमा नमस्कार, म प्रोसेस हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज म शिक्षक सेवा आयोग आधारभूत तह निम्न माध्यमिक र प्राथमिक तह प्रथम चरणको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको परिमार्जित नयाँ पाठ्यक्रम अनुसार पाँचवटै खण्डबाट सम्पूर्ण विषयवस्तु समावेश गरी तयार पारेको महत्त्वपूर्ण नमुना प्रश्नोत्तर सेट 22 लिएर आइसकेको छु। हुन्छ त सर मिसहरू, ढिला नगरी अब लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ, सबैभन्दा तातो ग्रह र चिसो ग्रह भनेर क्रमशः कुन कुन ग्रहलाई चिनिन्छ? अप्सन क बुध र वरुण, अप्सन ख शुक्र र अरुण, अप्सन ग बुध र अरुण र अप्सन घ शुक्र र वरुण। यसको सही उत्तर रहेको छ अप्सन घ शुक्र र वरुण। प्रश्न नम्बर 2, एक अर्काको ऐनामा देखिने प्रतिबिम्ब हुने आकार भएका महादेशहरू कुन कुन हुन्? अप्सन क उत्तर अमेरिका र दक्षिण अमेरिका, अप्सन ख एसिया र युरोप, अप्सन ग एसिया र अफ्रिका र अप्सन घ अफ्रिका र दक्षिण अफ्रिका, के अरे अफ्रिका र दक्षिण अमेरिका। यसको सही उत्तर रहेको छ अप्सन घ अफ्रिका र दक्षिण अमेरिका। प्रश्न नम्बर 3, दिएका भनाई अध्ययन गरी गलत भनाई रोज्नुहोस्। आईमा छ म्याग्दीको दाना भन्ने ठाउँमा कालीगण्डकी नदीले बनाएको गल्छी विश्वको सबैभन्दा गहिरो 6970 मिटर गल्छी हो। डबल I Pamir पठार 5000 मिटर उचाइमा तिब्बतमा रहेको छ। ट्रिपल I विश्वको सबैभन्दा होचो उपत्यका 457 मिटर अरुण उपत्यका हो। IB home of the man भनी युरोप महादेशलाई चिनिन्छ। अप्सन क I double I र ट्रिपल I मात्र, अप्सन ख आइबी मात्र, अप्सन ग ट्रिपल I र आइबी मात्र, अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन ख आइबी मात्र चाहिँ गलत छ। प्रश्न नम्बर 4, साँधे र दद्दी नामका वनस्पति कुन प्रकारका वनमा पाइन्छन्? अप्सन क साँबे र चाहिँ दद्दी नामका वनस्पति कुन प्रकारका वनमा पाइन्छन् र पर्दछन्? अप्सन क उष्ण प्रदेशीय, अप्सन ख न्यानो समशीतोष्ण र अप्सन ग ठन्डा समशीतोष्ण, अप्सन घ लेकाली। यसको सही उत्तर रहेको छ अप्सन क उष्ण प्रदेशीय। प्रश्न नम्बर 5, विश्व सम्पदा महासन्धि सन् 1975लाई नेपालले कहिले अनुमोदन गरेको हो? अप्सन क सन् 1975, अप्सन ख सन् 1977, अप्सन ग सन् 1977 र अप्सन घ सन् 1978। यसको सही उत्तर रहेको छ अप्सन घ सन् 1978। प्रश्न नम्बर 6, लास ढोकाबाट ननिकाली झ्यालको भित्ता फोडी निकाल्ने चलन कुन जातिमा रहेको छ? अप्सन क मेचे, अप्सन ख डोल्पो, अप्सन ग कोचे र अप्सन घ लेप्चा। यसको सही उत्तर रहेको छ अप्सन घ लेप्चा। प्रश्न नम्बर 7, जोडा मिलाउनुहोस्। बायाँ साइडको एमा दिएको छ इलायची कोठी, बी दफ्तरखाना, सी जैसी कोठी, डी छेरेल। दायाँ साइडको 1 नम्बरमा दिएको छ निर्माण सम्बन्धी, 2 नम्बरमा खाली खाङ्गी अभिलेख, 3 नम्बरमा भारत मामिला हेर्ने र 4मा छ तिब्बत मामिला हेर्ने। अप्सन क रहेको छ अप्सन क A3 B2 C4 D1, option ख A3 B2 C1 D4, option ग A2 B3 C4 D1 र अप्सन घ A4 B3 C1 D2। यसको सही उत्तर रहेको छ अप्सन क A3 B2 C4 D1। अर्थात् इलायची कोठीले भारत मामिला हेर्ने काम गर्थ्यो, दफ्तर खानाले इलायची कोठीले भन्छ A3 भन्छ, इलायची कोठीले भारत मामिला हेर्ने गर्थ्यो। त्यस्तै गरी दफ्तर खानाले खानगी अभिलेख गर्ने काम गर्थ्यो जैसी कोठी भन्छ, जैसी कोठीले चाहिँ तिब्बत मामिला हेर्ने काम गर्थ्यो र छेडेलले चाहिँ निर्माण सम्बन्धी काम गर्थ्यो। प्रश्न नम्बर 8, आर्थिक सर्वेक्षण 2077-78 अनुसार नियमित लेखा परीक्षण गराउने संस्थानको सङ्ख्या कति रहेको छ? अप्सन क 15, अप्सन ख 21, अप्सन ग 13 र अप्सन घ 25। यसको सही उत्तर रहेको छ अप्सन ग 13। प्रश्न नम्बर 9, तलको कुन भनाइ ठिक छ र भन्छ। आर्थिक सर्वेक्षण 2077-78 अनुसार क हाल नेपालको व्यापारमा आयातको अंश 92.1% छ। ख हाल नेपालको व्यापार घाटा जिडिपीमा 30.2%को रहेको छ। ग भारततर्फ बढी निर्यात हुने वस्तु चाहिँ अलैँची हो। अप्सन क क मात्र ठिक, अप्सन ख ख मात्र ठिक, अप्सन ग सबै ठिक, अप्सन घ सबै बेठिक। यसको सही उत्तर रहेको छ अप्सन ग सबै ठिक। प्रश्न नम्बर 10, प्रश्न नम्बर 10 मा रहेको छ, नेपालका कति जिल्लामा राष्ट्रपति सूर्य तराई मधेस संरक्षण कार्यक्रम सञ्चालन भएको छ? अप्सन क 9 जिल्ला, अप्सन ख 11 जिल्ला, अप्सन ग 37 जिल्ला, अप्सन घ 36 जिल्ला। यसको सही उत्तर रहेको छ अप्सन ग 37 जिल्ला। प्रश्न नम्बर 11, दिएका मध्ये सत्य कथन पहिचान गर्नुहोस्। आईमा छ on the measurement of the circle नामक प्रसिद्ध पुस्तक आर्किमिडिजको हो। डबल I little balance नामक पुस्तक जोन डाल्टनको हो। ट्रिपल I Archimedes युक्लिडका चेला थिए। आइभी मल्टिपल प्रोपोर्सनको नियम माइकल फ्राडेले प्रतिपादन गरेका हुन्। अप्सन क आई र आइभी मात्र सत्य, अप्सन ख I double I र ट्रिपल I मात्र सत्य, अप्सन ग आई र डबल I मात्र सत्य, अप्सन घ सबै सत्य। यसको सही उत्तर रहेको छ अप्सन ख आई र डबल I मात्र सत्य। प्रश्न नम्बर 12, इयुको सदस्यता लिने सबैभन्दा पछिल्लो राष्ट्र कुन हो? इयुको सदस्यता लिने सबैभन्दा पछिल्लो राष्ट्र कुन हो? अप्सन क स्लोभाकिया, अप्सन ख बुल्गेरिया, अप्सन ग रोमानिया र अप्सन घ क्रोएसिया। यसको सही उत्तर रहेको छ अप्सन घ क्रोएसिया। प्रश्न नम्बर 13, जनसङ्ख्याको आधारमा सार्कका सदस्य राष्ट्रहरूलाई सानोदेखि ठुलो क्रममा मिलाएर राख्दा तलका मध्ये कुन सही हो? अप्सन क Maldives, Bhutan, Nepal, Sri Lanka, Afghanistan, Bangladesh, Pakistan, Bharat. Option ख Maldives, Bhutan, Sri Lanka, Nepal, Afghanistan, Bangladesh, Pakistan, Bharat. Option ग Maldives, Sri Lanka, Bhutan, Bangladesh, Nepal, Afghanistan, Pakistan, Bharat. Option ग Maldives, Bhutan, Sri Lanka, Bangladesh, Afghanistan, Nepal, Pakistan, Bharat. यसको सही उत्तर रहेको छ अप्सन ख भुटान के अरे मालदिभ्स, भुटान, श्रीलङ्का, नेपाल, अफगानिस्तान, बङ्गलादेश, पाकिस्तान, भारत। प्रश्न नम्बर 14, WWF Nepal संरक्षण पुरस्कार 2021 कसलाई प्रदान गरियो? अप्सन क डल्ला होमस्टे बर्दिया, अप्सन ख भाटगाउँ होमस्टे कैलाली, अप्सन ग अमलटारी होमस्टे नवलपुर, अप्सन घ घोडेपानी होमस्टे कास्की। यसको सही उत्तर रहेको छ अप्सन ग अमलटारी होमस्टे नवलपुर। प्रश्न नम्बर 15, ओस्कार अवार्ड 2021मा सर्वोत्कृष्ट घोषणा हुने चलचित्र कुन हो? अप्सन क मिनारी, अप्सन ख साउन्ड अफ मेटल, अप्सन ग the father, option घ नो म्यान ल्यान्ड। यसको सही उत्तर रहेको छ अप्सन घ नो म्यान ल्यान्ड। प्रश्न नम्बर 16, स्मृतिको प्रक्रियालाई सामान्यतया कति चरणमा विभाजन गर्न सकिन्छ? अप्सन क 2 चरण, अप्सन ख 3 चरण, अप्सन ग 4 चरण र अप्सन घ 5 चरण। यसको सही उत्तर रहेको छ अप्सन ग 4 चरण। प्रश्न नम्बर 17, पाठ्यक्रमको शाब्दिक अर्थ के हो? अप्सन क रेस कोर्स, अप्सन ख फाइन कोर्स, अप्सन ग स्पिडी कोर्स, अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन क रेसकोर्स। प्रश्न नम्बर 18, मनोविज्ञानलाई सर्वप्रथम व्यवहारको विज्ञानको रूपमा स्वीकार गर्ने मनोवैज्ञानिक देहायका मध्ये कुन हुन्? अप्सन क एरिस्टोटल, अप्सन ख कान्ट, अप्सन ग विलियम वुन्ट र अप्सन घ एमसी डगल। यसको सही उत्तर रहेको छ अप्सन घ एमसी डगल। प्रश्न नम्बर 19, मानव विकासका विभिन्न चरणहरूमध्ये सबैभन्दा छोटो अवधि कुन हो? अप्सन क उत्तर बाल्य अवस्था, अप्सन ख किशोर अवस्था, अप्सन ग शैशव अवस्था र अप्सन घ पूर्व बाल्य अवस्था। यसको सही उत्तर रहेको छ अप्सन ग शैशव अवस्था। प्रश्न नम्बर 20, राणाकालमा प्रशासनिक जनशक्ति उत्पादन गर्ने उद्देश्यले श्रेष्ठ पाठशालाको स्थापना कहिले भएको थियो? अप्सन क विक्रम सम्वत 1962 साल, अप्सन ख विक्रम सम्वत 1960 साल, अप्सन ग विक्रम सम्वत 1963 साल र अप्सन घ विक्रम सम्वत 1967 साल। यसको सही उत्तर रहेको छ अप्सन क विक्रम सम्वत 1962 साल। प्रश्न नम्बर 21, बोट बिरुवाको विकास गोलमेलद्वारा हुन्छ भने मानिसहरूको विकास शिक्षाद्वारा हुन्छ, यो भनाइ कसको? अप्सन क प्लेटो, अप्सन ख रुसो, अप्सन ग फ्रोबेल र अप्सन घ जोन लक। यसको सही उत्तर रहेको छ अप्सन घ जोन लक। प्रश्न नम्बर 22, पेरिग्याङको अवस्था कुन हो? अप्सन क प्रारम्भिक शिशु अवस्था, अप्सन ख प्रारम्भिक बाल्य अवस्था, अप्सन ग उत्तर बाल्य अवस्था र अप्सन घ शिशु अवस्था। यसको सही उत्तर रहेको छ अप्सन ख प्रारम्भिक बाल्य अवस्था। प्रश्न नम्बर 23, प्रश्न नम्बर 23 मा रहेको छ, प्रक्रियाको रूपमा सिकाइलाई लिँदा सिकाइ पद्धति अन्तर्गत कुन पर्दैन? अप्सन क उद्दीपक प्रतिक्रिया प्रणाली, अप्सन ख अभिवृद्धिजनक प्रणाली, अप्सन ग उत्प्रेरणात्मक प्रणाली र अप्सन ग संज्ञात्मक प्रणाली। यसको सही उत्तर रहेको छ अप्सन क उद्दीपक प्रतिक्रिया प्रणाली। प्रश्न नम्बर 24, पुनर्बल कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ? अप्सन क शास्त्रीय सम्बन्धन प्रत्यावर्तन, अप्सन ख भूल र प्रयत्न, अप्सन ग क्रियापरक सम्बन्ध प्रत्यावर्तन र अप्सन ग अन्तर्दृष्टि। यसको सही उत्तर रहेको छ अप्सन ग क्रियापरक सम्बन्ध प्रत्यावर्तन। प्रश्न नम्बर 25, प्रश्न नम्बर 25 मा रहेको छ, प्याप्लभको प्रयोगमा मासुको धुलो के हो? अप्सन क अस्वाभाविक उत्तेजना, अप्सन ख स्वाभाविक उत्तेजना, अप्सन ग अस्वाभाविक प्रतिक्रिया र अप्सन घ स्वाभाविक प्रतिक्रिया। यसको सही उत्तर रहेको छ अप्सन ख स्वाभाविक उत्तेजना। प्रश्न नम्बर 26, मनोक्रियात्मक क्षेत्र अन्तर्गत पर्ने उद्देश्य कुन हो? अप्सन क सङ्गठन गर्नु, अप्सन ख मूल्य निर्धारण, अप्सन ग चरित्र निर्माण र अप्सन घ मौलिकीकरण। यसको सही उत्तर रहेको छ अप्सन घ मौलिकीकरण। प्रश्न नम्बर 27, कक्षा 11 देखि 12 को साधारणतर्फ पठन पाठन गराइने अनिवार्य विषय देहायको कुन पर्दछ? अप्सन क गणित, अप्सन ख विज्ञान तथा प्रविधि, अप्सन ग स्वास्थ्य तथा जनसङ्ख्या र अप्सन घ सूचना प्रविधि। यसको सही उत्तर रहेको छ अप्सन क गणित। प्रश्न नम्बर 28, आधुनिक शिक्षण प्रविधिका साधनमा देहायको कुन पर्दैन? अप्सन क मल्टिमिडिया, अप्सन ख भिडियो, अप्सन ग लानेल बोर्ड, अप्सन ग स्मार्ट बोर्ड। यसको सही उत्तर रहेको छ अप्सन ग लानेल बोर्ड। प्रश्न नम्बर 29, छलफल विधिका प्रवर्तक को हुन्? अप्सन क जोन डिबे, अप्सन ख विलियम वुन्ट, अप्सन ग प्लेटो र अप्सन घ जोर्ज पोल्ल्या। यसको सही उत्तर रहेको छ अप्सन ग प्लेटो। प्रश्न नम्बर 30, विद्यालय शिक्षामा अक्षराङ्कन पद्धति कार्यान्वयन निर्देशिका कहिले स्वीकृत गरियो? अप्सन क विक्रम सम्वत 2072 मङ्सिर 23 गते, अप्सन ख 2071 मङ्सिर 23 गते, अप्सन ग 2072 मङ्सिर 24 गते र अप्सन ग 2071 मङ्सिर 24 गते। यसको सही उत्तर रहेको छ अप्सन क विक्रम सम्वत 2072 मङ्सिर 23 गते। प्रश्न नम्बर 31, कानुनी र नीतिगत रूपमा लैङ्गिक समानताको प्रत्याभूति गरिएको भए तापनि व्यवहारमा त्यस्तो देखिएको छैन। त्यसको सुनिश्चितताका लागि कस्ता कार्यक्रमको आवश्यकता पर्ला? अप्सन क आरक्षण, अप्सन ख कानुनी संरक्षण, अप्सन ग सकारात्मक विभेद र अप्सन ग महिला सशक्तिकरण। यसको सही उत्तर रहेको छ अप्सन ग सकारात्मक विभेद। प्रश्न नम्बर 32, शिक्षाको पेसागत विकास प्रारूप 2072 अनुसार प्रत्येक चरणको तालिमका गतिविधिका लागि कति अङ्क दिन सकिने व्यवस्था तथा आधार तय गरेको छ? अप्सन क 3 अङ्क, अप्सन ख 10 अङ्क, अप्सन ग 12 अङ्क र अप्सन ग 15 अङ्क। यसको सही उत्तर रहेको छ अप्सन ग 15 अङ्क। प्रश्न नम्बर 33, आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 1 देखि 3 सम्म 2076 ले विद्यार्थीको उपलब्धि स्तरलाई कतिवटा स्तरमा वर्गीकरण गरेको छ? अप्सन क 3वटा, अप्सन ख 2वटा र अप्सन ग 5वटा। यसको सही उत्तर रहेको छ अप्सन ग 6वटा। प्रश्न नम्बर 34, प्रश्न नम्बर 33 भन्छ 33 32 को 15, आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 1 देखि 3 सम्म 2076 ले विद्यार्थीको उपलब्धि स्तरलाई कतिवटा स्तरमा वर्गीकरण गरेको छ? अप्सन क 3वटा, अप्सन ख 4वटा, अप्सन ग 5वटा र अप्सन ग 6वटा। यसको सही उत्तर रहेको छ अप्सन ख 4वटा। यसको सही उत्तर 4वटा। सरी। 34 नम्बरमा रहेको छ, बहुकक्षा बहुस्तर शिक्षण सिकाइ प्रक्रियामा सबैभन्दा अन्तिम सिकाइ क्रियाकलाप कुन हो? अप्सन क अभ्यासात्मक क्रियाकलाप, अप्सन ख परिचयात्मक क्रियाकलाप, अप्सन ग मूल्याङ्कनात्मक क्रियाकलाप र अप्सन ग सबलीकरण क्रियाकलाप। यसको सही उत्तर रहेको छ अप्सन ग सबलीकरण क्रियाकलाप। प्रश्न नम्बर 35, कलेज अफ एजुकेसनले सञ्चालनमा ल्याएको 4 वर्षीय बिहानी कार्यक्रमलाई कहिलेदेखि 2-2 वर्षमा टुक्राइयो? अप्सन क विक्रम सम्वत 2016, अप्सन ख विक्रम सम्वत 2017, अप्सन ग विक्रम सम्वत 2018 र अप्सन ग विक्रम सम्वत 2021। यसको सही उत्तर रहेको छ अप्सन ग विक्रम सम्वत 2018। प्रश्न नम्बर 36, दिएका मध्ये कुन मेमोरीको सबैभन्दा छोटो समयको पहुँच हुन्छ? अप्सन क म्याग्नेटिक बबल मेमोरी, अप्सन ख ऱ्याम, अप्सन ग क्याच मेमोरी र अप्सन ग म्याग्नेटिक कोर मेमोरी। यसको सही उत्तर रहेको छ अप्सन ग क्याच मेमोरी। प्रश्न नम्बर 37, प्रश्न नम्बर 37 मा रहेको छ, अपरेटिङ सिस्टमलाई अर्को भाषामा के भनिन्छ? अप्सन क सिस्टम सफ्टवेयर, अप्सन ख डाटाबेस, अप्सन ग हार्डवेयर र अप्सन ग प्रिन्टर। यसको सही उत्तर रहेको छ अप्सन क सिस्टम सफ्टवेयर। प्रश्न नम्बर 38, एक्सेलमा आधारित स्कुल लेभल IEMIS इमिस सफ्टवेयरमा स्टुडेन्ट्स बटमभित्रको अपडेट भित्रबाट कुन कुन कुरा अपडेट गर्न सकिन्छ? अप्सन क क्लास एन्ड मार्क्स, अप्सन ख marks scholarship and class, option ग मार्क्स एन्ड स्कलरसिप र अप्सन ग स्कलरसिप्स एन्ड क्लास। यसको सही उत्तर रहेको छ अप्सन ख मार्क्स स्कलरसिप एन्ड क्लास। प्रश्न नम्बर 39, सूचना तथा सञ्चार प्रविधि नीति 2072 ले सन् 2020 सम्ममा विद्युतीय सरकारको अवधारणा अनुरूप कम्तीमा 80% नागरिक लक्षित सेवाहरू अनलाइन मार्फत चाहिँ प्रदान गर्ने लक्ष्य लिएको छ। अप्सन क 75%, अप्सन ख 80%, अप्सन ग 85% र अप्सन घ 90%। यसको सही उत्तर रहेको छ अप्सन ख 80%। प्रश्न नम्बर 40। प्रश्न नम्बर 40 मा रहेको छ, साइबर अपराधभित्र देखाएका कुन पर्दैन? अप्सन क कम्प्युटरको प्रयोगद्वारा गरिने नीति एवं नियम विपरीत कार्य। अप्सन ख नेटवर्कको प्रयोगद्वारा गरिने नीति एवं नियम विपरीत कार्य। अप्सन ग कम्प्युटर वा कम्प्युटरसँग सम्बन्धित उपकरणहरू प्रयोग गर्न नसक्ने कार्य। र माथिका अप्सन घमा छ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन ग कम्प्युटर वा कम्प्युटरसँग सम्बन्धित उपकरणहरू प्रयोग गर्न नसक्ने कार्य भन्ने मात्र यहाँ मिलेन। प्रश्न नम्बर 41। प्रश्न नम्बर 41 मा रहेको छ, नेपालको संविधान 2072 को धारा 22 मा कुन हकको व्यवस्था गरेको छ? अप्सन क न्याय सम्बन्धी हक, अप्सन ख निवारक नजरबन्द विरुद्धको हक, अप्सन ग यातना विरुद्धको हक र अप्सन ग अपराध विरुद्धको हक। यसको सही उत्तर रहेको छ अप्सन ग यातना विरुद्धको हक। प्रश्न नम्बर 42, शिक्षा ऐन 2028 अनुसार कस्तो विद्यालयलाई प्रारम्भिक बाल शिक्षा विद्यालय भनिन्छ? अप्सन क 3 वर्ष उमेर पुरा नगरेका बालबालिकालाई 1 वर्षको प्रारम्भिक बाल शिक्षा दिने विद्यालय। अप्सन ख 3 वर्ष उमेर पुरा गरेका बालबालिकालाई 1 वर्षको प्रारम्भिक बाल शिक्षा दिने विद्यालय। अप्सन ग 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई 1 वर्षको प्रारम्भिक बाल शिक्षा दिने विद्यालय। अप्सन ग 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई 2 वर्षको प्रारम्भिक बाल शिक्षा दिने विद्यालय। यसको सही उत्तर रहेको छ अप्सन ग 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई 1 वर्षको प्रारम्भिक बाल शिक्षा दिने विद्यालय। प्रश्न नम्बर 43, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार व्यवस्थापन जिम्मा लिने चाहेमा सामुदायिक विद्यालय व्यवस्थापन सुधार सम्बन्धी कम्तीमा कति वर्षे कार्ययोजना तयार गरी पेश गर्नुपर्ने व्यवस्था छ? अप्सन क 2 वर्ष, अप्सन ख 3 वर्ष, अप्सन ग 4 वर्ष र अप्सन घ 5 वर्ष। यसको सही उत्तर रहेको छ अप्सन ख 3 वर्ष। प्रश्न नम्बर 44, शिक्षक सेवा आयोगले अध्यापन अनुमति पत्रको लागि लिइने परीक्षाको उत्तीर्णाङ्क कति तोकेको छ? अप्सन क 32, अप्सन ख 35, अप्सन ग 40 र अप्सन घ 50। यसको सही उत्तर रहेको छ अप्सन ग 50। प्रश्न नम्बर 45, स्थानीय सरकार सञ्चालन ऐन कहिले स्वीकृत भएको हो? अप्सन क विक्रम सम्वत 2074 कार्तिक 29 गते, अप्सन ख विक्रम सम्वत 2074 असोज 29 गते, अप्सन ग विक्रम सम्वत 2074 भाद्र 29 गते र अप्सन ग विक्रम सम्वत 2074 मङ्सिर 29 गते। यसको सही उत्तर रहेको छ अप्सन ख विक्रम सम्वत 2074 असोज 29 गते। प्रश्न नम्बर 46, तल दिएका सङ्ख्यालाई सानोदेखि ठुलो क्रम मिलाएर राख्नुहोस्। अप्सन 1 नम्बरमा छ 5464, 2 नम्बरमा 4998, 3 नम्बरमा 4991 र 4 नम्बरमा 9464। अप्सन रहेको छ अप्सन क 3214, ख अप्सन ख 1234, अप्सन ग 4321, अप्सन घ नन। यसको सही उत्तर रहेको छ अप्सन क 3214, अर्थात् पहिला 4991, त्यसपछि 4998, त्यसपछि 5464 र अन्तिममा 9464।
प्रश्न नम्बर 47, प्रश्न नम्बर 47 मा रहेको छ, अगाडि दिएको चित्रहरूको क्रमसँगै मिल्ने चित्र दिएका विकल्पहरू मध्येबाट छान्नुहोस् भन्छ। त्यहाँ अगाडि दिएको चित्र छ, त्यो दिएको चित्र जस्तै त्यहाँ अप्सन कुन अप्सनबाट त्यहाँको चित्र बन्छ त्यो छान्नुहोस् भनेको छ। अप्सन क, ख, ग, अप्सन घ, ङ। कुन चाहिँ चित्र राख्दाखेरि चाहिँ माथि दिएको जस्तै तपाईँहरूले मेल खायो भने तपाईँहरूले चाहिँ त्यो चित्र बन्छ भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन ङ भन्छ। अप्सन ङ 5 नम्बरको चित्र राख्दाखेरि त्यो म्याट्रिक्स पुरा हुन्छ 5 नम्बरको। अनि प्रश्न नम्बर 48, find the missing number भन्छ। मिसिङ नम्बर पत्ता लगाउने भनेको छ। त्यहाँ नदिएको नम्बर पत्ता लगाउने भनेको छ। त्यहाँ दिएको छ वाट अनि 3 16 3 16 81 0 6 3 भन्छ। यस अप्सन कमा छ 1, अप्सन ख 737, अप्सन ग 625, अप्सन घ 2031। यसको सही उत्तर रहेको छ, सही उत्तर रहेको छ अप्सन घ 2031, अप्सन घ 2031 रहेको छ। प्रश्न नम्बर 49, दिएका विकल्पबाट चित्रमा छुटेको चित्र छनौट गर्नुहोस् भन्छ। यो छुटेको चित्र भनेको चाहिँ फिगर म्याट्रिक्सबाट सोधेको छ। फिगर म्याट्रिक्स 5 8वटा चित्र दिइसकेको छ। अब एउटा चित्र कुन हुन्छ त्यो चित्र पत्ता लगाउने भनेर भनेको छ। अप्सन रहेको छ अप्सन क, अप्सन ख, अप्सन ग, अप्सन घ। यो दिएका चित्रमध्ये कुनको चित्र चाहिँ हुन्छ? यसको सही उत्तर रहेको छ अप्सन ख। खको चित्र चाहिँ राख्दाखेरि त्यो म्याट्रिक्स पुरा हुन्छ। प्रश्न नम्बर 50, तल दिएका मध्ये समूह नमिल्ने कुन हो पत्ता लगाउनुहोस् भन्छ। गोली, पेस्टोल, अप्सन क गोली, अप्सन ख पेस्टोल, अप्सन ग राइफल र अप्सन घ बन्दुक। यसको सही उत्तर रहेको छ अप्सन क गोली। गोली बाहेक चाहिँ अरू सही उत्तर रहेको छ। हुन्छ त सर मिसहरू, आजको विषयवस्तु यहीँ सकेको जानकारी गराउँदै भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बिदा हुन्छु। नमस्ते।